2028 सालमा नयाँ शिक्षा लागू गर्न खोजे यो देशमा। राजा महेन्द्र मान्नु भएन। नमान्दाखेरि राजा महेन्द्रको दियालो बङ्गलामै रहस्यमय मृत्यु भयो 51 वर्षको उमेरमा। त्यस पछाडि तपाईँको के भयो, नयाँ शिक्षा लागू भयो 2028 सालमा। आज त्यो नयाँ शिक्षाको परिणाम के हो तपाईँहरूलाई थाहा छ? आज कुनै पनि युवा यो देशमा बस्न सक्दैन, विदेश भाँडा माझ्न जानुपर्छ, उनीहरूका देशमा टेबिल पुस्न जानुपर्छ। हामीलाई त्यही भएर दास बनायो भनेको मैले त्यही हो। अर्को कुरा के भयो, 2028 सालमा नयाँ शिक्षा लागू भयो। त्यस पछाडि 2036 सालमा आन्दोलन गराइयो। 2037 सालमा गएर जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेके। त्यस पछाडि कुरा के भयो, 46 सालमा आन्दोलन भयो। 46 सालको आन्दोलनमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले पुगेन। उनीहरूको टार्गेट के थियो? राज संस्था र हिन्दू राष्ट्र हटाउनु थियो यहाँ, र यहाँ पुरै खेल मैदान बनाउनु थियो। त्यस पछाडि के भयो, तपाईँहरूको 52 सालमा फेरि जनयुद्ध सुरु गराइयो। 52 सालमा जनयुद्ध सुरु गराइयो। 58 सालमा हामीले मानेका विष्णुको अवतार राजा वीरेन्द्रको वंश नाशै गरियो, भौतिक रूपमै सफा गरियो। त्यस पछाडि 62-63को जनआन्दोलन, 72 साल असोज 3 गते संविधान जारी गर्दाखेरि सधैँका लागि, अघि त भौतिक रूपमा राजालाई मारियो, अब त यता आएर तपाईँको के भयो भन्दाखेरि संविधानबाटै राज संस्था पनि नरहने, हिन्दू राष्ट्र पनि नरहने, धर्मनिरपेक्ष बनाएर संविधान घोषणा गरियो। अब त्यति भइसकेपछि 4 सालबाट तयारी गरेका पार्टीको 72 सालमा गएर काम सकियो। काम सकिएपछि अब नयाँ चाहियो नि त, पुरानो त हटाउनु पर्यो। पुरानो हटाउने कुरामा यो आएको अहिले। र नयाँ ल्याउनको लागि अब के भयो, टिचिङ हस्पिटलमा यो देशमा अलिअलि मेडिकल शिक्षा र +2 माथिको पढाइ हुन्थ्यो। 350वटा नर्सिङ कलेज थियो, ती सबैलाई एट्याक गरियो एकैचोटि। गोविन्द केसीलाई सुताइयो टिचिङमा, अनि यहाँ माइतीघर मण्डलामा कागजको टोपी लगाएर उज्जवल थापाको पार्टी, विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने भनेर सबै बारबारा फाउन्डेसनको पैसा खाएर, समता फाउन्डेसनको पैसा खाएर, एनजिओका आइएनजिओका सबै इङ्ग्लिस बोल्ने, हामीलाई त मान्छे नगर्ने, माफिया भन्ने, माफिया भन्ने। त्यस पछाडि कुरा यिनीहरूले के गरे भने विवेकशील साझा पार्टी उत्पत्ति भयो। तर विवेकशील साझा पार्टी चल्न सकेन। चल्न नसकेपछि के भयो, त्यो पार्टी डिजर्भ भएपछि त्यसको 70% मान्छे कहाँ गए? रवि लामिछानेजीको रासपामा गए। रासपा पनि जान्नेलाई छान्ने छन्। त्यस पछाडि रहेको 30% हाम्रो बालेनजीको वरिपरि छ। बुझ्नुभयो कि कुरा? बालेनजीको वरिपरि छ।